नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण र यस भ्रमणले तय गरेका बाटोहरू र नेपाल चीन सम्बन्धको आयामबारे परिचर्चा गर्नेछौँ। यसका लागि आज हामीले निम्ताएका छौँ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
वाङ यीको नेपाल भ्रमण जुन 3 दिने आज सकिँदैछ। कङ्ग्रेस सभापति शेरबहादुर देउबा र त्यसै गरी सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई भेट गरिसकेपछि उनी फर्किनेछन् र हिजो नेपाल चीन संयन्त्रको बैठक पनि बस्यो र तीनवटा विषयमा सहमति पनि भएको छ। यो भ्रमणलाई यहाँले कसरी हेरिरहनु भएको छ?
यो भ्रमणको दुईटा उद्देश्य, एउटा बीआरआई अन्तर्गतका योजनाहरू कहाँ अड्किया छ, कसरी चाहिँ अगाडि बढाउने, अब टर्म्स अफ रिफरेन्स पनि तयार गर्ने र वर्क प्रोग्राम पनि बनाएर अगाडि बढ्ने भन्ने तय भएको छ। 9वटा प्रोजेक्ट छानिएको छ।
हजुर,
र अब त्यो बाहेक अब तिनवटा चाहिँ अहिले हस्ताक्षर भएको, एउटा मनाङमा हस्पिटल बनाउने, दोस्रो कुरा यहाँ आपद विपद पर्दाखेरि चाहिँ त्यो त्रिपालहरू उपलब्ध गराउने, तेस्रो चाहिँ सबभन्दा इम्पोर्टेन्ट अर्को सफ्ट पावर डेभलप गर्न चाहन्छ, यसैले ल्याङ्ग्वेज चाइनिज सिकाउने। हो अर्को छिमेकीको हिन्दी भाषा फिल्म चल्ती छ, बुझ्छन् यहाँका एभरेज मान्छेले, अब उनीहरू त्यसमा कमी नहोस् भनेर ल्याङ्ग्वेज अहिले 10 वर्षभित्रमा निकै कन्फ्युसियस इन्स्टिच्युट अन्तर्गत उनीहरूले ल्याङ्ग्वेज चलाइसक्यो। अब स्वयंसेवक पठाएर स्कुल स्कुलमा चलाएर अब चाइनिज भाषा बोल्न सक्नेहरूको सङ्ख्या बढाउने पनि एग्रिमेन्टहरू गरेका छन्। यसैले यो सफ्ट पावर डेभलपमेन्टमा जोड दिएको देखिन्छ र अरूको तुलनामा जे कुरामा आफ्नो कमी छ त्यो मेकअप गर्ने, ल्याङ्ग्वेजमा कमी रहेको, चिनिया भाषा त कसैले बुझ्दैनन् भन्ने कुरा होइन, यहाँ पनि हजारौँ हजारौँ भइसके भनेर ऊ देखाउन चाहन्छ। अब
भनेपछि अहिले चाहिँ विशेष गरेर यो भ्रमण, वाङ यीको यो भ्रमण तीनवटा मुद्दामा सहमति भएको छ। अब त्यसलाई कार्यान्वयन गर्ने पक्ष अर्को होला। जुन यहाँले भन्नुभयो दक्षिणी भारतको जुन एउटा भाषा र उत्तरको भाषालाई पनि नेपालमा अलिकति बढोत्तरी गर्नको लागि जुन प्रयास, यसले चाहिँ खासमा यसको उद्देश्य चाहिँ के देख्नुहुन्छ यहाँले?
यसको उद्देश्य त के छ भन्दाखेरि चिनले आफूलाई सिभिलाइजेसनल स्टेट भन्छ, हामी उत्तराधिकारी हौँ ठुलो सिभिलाइजेसनको। अनि चाइनामा मात्र सिभिलाइजेसनल स्टेट होइन, मोदी आइसकेपछि उसले पनि आफ्नो पुरानो गौरवहरूलाई बढाउने गरेको छ भने नेपाल पनि अर्को सिभिलाइजेसनल स्टेट हो। किन भन्दाखेरि नेपालबाट बुद्धिज्म गयो, त्यसैले नेपालबाट बुद्धभद्रदेखि लिएर अरू गएर तिनीहरूलाई चिनिया भाषामा बुद्ध धर्मका किताबहरू ट्रान्सलेसन गरेर यो चाहिँ चाइनामा बुद्ध धर्म प्रचार गर्नमा सघायो। त्यसपछि यो पहिलो सेन्चुरीमा बुद्धिज्मले वर्क गर्यो सुरुको अवस्थामा भने, त्यसपछि चाइनामा प्रिन्टिङ प्रेस आयो, अरू डेभलपमेन्ट गर्यो भने नेपालले पनि अर्नीको पठाएर प्यागोडा स्टाइल फैलायो। भन्दाखेरि अब थर्ड राउन्ड दुईचोटि त वर्ल्डमा नेपालले कन्ट्रिब्युसन गर्यो चाइनामा पनि, अब थर्ड राउन्डमा रिसिभ मात्र गर्ने कि कन्ट्रिब्युसन पनि गर्ने भन्दाखेरि अब सिभिलाइजेसनल फ्याक्टरमा चाइनाको सिभिलाइजेसन नर्थ एसियाको सिभिलाइजेसन, इन्डियाको civilization South Asia Indian civilization, नेपालमा दुइटैको सिन्थेटिक कल्चर पनि छ र आफ्नो ओरिजिनल कल्चर पनि नेपालले डेभलप गरेको छ। यसैले Nepalese civilization is more Asian than other Asian countries.
तर पनि संस्कृतिको हिसाबमा, एउटा भाषाको हिसाबमा होइन, वर्णमालाको हिसाबमा पनि जति हामी दक्षिणपट्टिको जुन एउटा चाहिँ एउटा समानता छ, उत्तरको त्यति समानता हुन सकिरहेको छैन होइन। यसमा भाषाकै मुख्य कारण छ भने कल्चर संस्कृतिले पनि यसलाई प्रभाव पारिरहेको छ।
अब के
कि अब संस्कृतिमा पनि चीनले केही गर्न खोजिरहेको छ अथवा उनले मिलाउन खोजिरहेको छ?
अब अवश्य छ। अब यो लुम्बिनीको डेभलपमेन्टमा उसले विशेष अभिरुचि राखेको छ र अहिले मानसरोवर कैलाश भने त हिन्दूको पनि बुद्धिस्टको पनि जैनहरूको पनि इम्पोर्टेन्ट सेन्टर रहेछ। यसैले यस्तो मुखले नबने पनि लुम्बिनी मानसरोवर, काठमाडौँ, ल्हासा, यो चतुष्कोण यो त कल्चरल टुरिज्मको लागि त विशेषै एट्र्याक्सन ग्लोबल्ली हुने देखिन्छ। र रेल आएपछि त 10% मात्र मेन लाइनबाट ल्हासा आउनेलाई नेपाल ल्याउँदाखेरि पनि नेपालको टुरिज्म एकदम बुस्ट हुन्छ।
अब यो रेल ल्याउने कुरा त अलिक पछाडि कुरा भयो, यसमा त डिपिआर पनि हुन सकेको छैन। यसमा चाहिँ रेल ल्याउने कुरा चाहिँ प्रधानमन्त्रीको भ्रमणताका त्यो कुरा उठेको थियो र अहिले यो रेल ल्याउने कुरा भन्दा पनि कतिपय अवस्थामा तेल ल्याउने कुरा पनि आइरहेको थियो। 72 सालमा जुन प्रकारले यहाँ नेपालमा नाकाबन्दी हुँदाखेरिको अवस्था र सँगसँगै अहिले रेल ल्याउने कुराहरू एकातर्फ छोडिरहँदाखेरि भारतले मोतिहारीबाट अम्लेखगञ्जसम्म पाइपलाइन बिछाइसकेको छ। यो पनि वाङ यीको नेपाल भ्रमणकै यो चाहिँ सेरोफेरोमा होइन, उनी यहीँ रहेकै अवस्थामा आज दुई देशका समकक्षी बीच सुई थिचेर यसको उद्घाटन हुँदैछ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? एउटा भारतले जुन परियोजनाहरू निर्माण गर्छ त्यति तदारुकता देखाउँदैन थियो भने यो पाइपलाइन विस्तार यति छिटो भयो, 16 महिना अगाडि नै सम्पन्न भएको कुरा आइरहेको छ। यसले केही अर्थ राख्छ
असर राख्छ। इन्डिया एन्ड चाइना नेपालको डेभलपमेन्टको प्रोजेक्ट्सहरूमा they compete हुँदा हुँदा कनेक्टिभिटीमा पनि कम्पिटिसन गर्ने। यसैले चाइनाको रेल आउनु अगाडि इन्डियाको रेल काठमाडौँ आओस् भन्छ, रक्सौल टु काठमाडौँ भन्दाखेरि यसैले यो 15-20 भित्रमा वर्षभित्रमा दुई देशकै लाइन रेलले नेपाल जोडिन्छ।
भने?
यसैले ट्रान्जिट स्टेटको रूपमा नेपालले आफूलाई विकास गरेर दुई देशको उन्नतिबाट फाइदा लिने आफ्नो उन्नतिका लागि। अब यो हो अहिलेको नयाँ चरण। र पहिलेको जस्तो इन्डिया र चाइनाको खराब सम्बन्ध छैन, अहिले इम्प्रुभ भएको छ। मोदीले 5 वर्षभित्र सबभन्दा धेरै पटक भेट्या कोही छ भने त्यो चाहिँ नि सीसँगै हो। र वुहान बैठक भनेर जुन लास्ट इयर भयो त्यसको सेकेन्ड सिरिज चाहिँ अहिले इन्डियामा हुँदैछ, त्यसपछि नै आउने सम्भावना छ भन्छ 15 अक्टोबरमा 9 घन्टाको लागि नेपाल आउँछ भनेर। यसले के देखाउँछ भन्दाखेरि अहिलेको विदेश मन्त्री पाकिस्तान भएर आयो, राष्ट्रपति सी इन्डिया भएर आउँदैछ। र यो रिजन साउथ एसियासँग उसको अफगानिस्तानसँग बोर्डर जोडिया छ चाइनाको, पाकिस्तानसँग जोडिया छ, इन्डियासँग जोडिया छ, नेपालसँग जोडिया छ, भुटानसँग जोडिया छ। भनेपछि उसको सेक्युरिटी इन्ट्रेस्ट यहाँ हुँदैन र उसको डेभलपमेन्टको लागि ऊ गुड नेबरको रूपमा उसको भूमिका रहँदैन र रहन्छ हो। अब यसैले ऊ यहाँ अमेरिका पनि एक्टिभ छ, EU पनि एक्टिभ छ, धर्म परिवर्तन गराउने कुरामा डलर खेती भइरहेछ भने जापान समेत एक्टिभ हुन थालेको छ अहिले। नेपाल बहु शक्ति राष्ट्रहरूको विकसित देशहरूको अभिरुचि बढाएको ठाउँ हो। यसैले अब अरूले फेरि चिन विरोधी गतिविधि पनि त्यो इन्डो पेसिफिक कमान्ड अन्तर्गत अमेरिका बढाउन चाहन्छ, इन्डियाको पनि डबल रोल छ। आर्थिक क्षेत्रमा चिनसँग उसको सम्बन्ध बढाएको छ व्यापार क्षेत्रमा, तर बोर्डर प्रब्लम उसको सल्भ भएको छैन। अहिले नै अब अस्तिको मोदीको स्टेपपछि दुईवटा लडाख जन्मियो, एउटा लडाख चाइनातिर, अर्को लडाख इन्डियाको केन्द्रीय शासन अन्तर्गतको प्रान्तको रूपमा आएपछि पाकिस्तानसँग पनि फ्रन्ट खुल्यो, लडाखको कारणले गर्दाखेरि चाइनासँग फ्रन्ट खुल्यो र मुस्लिम र नेपाली पनि 1 लाख परेको छ आसामबाट
हजुर,
नागरिकता खोज्ने र स्टेटलेस पर्सन जन्मा, त्यसले गर्दाखेरि बङ्गलादेशलाईसँग पनि खुल्याएको छ। हिन्दू चाहिँ फन्डामेन्टलिस्ट इन्डिया भए हुनाले यो नेबरहरूसँग उसको चाहिँ फ्रन्ट खुल्याएको छ। यदि शुद्ध रूपले विकासमा लागेको भए वर्ल्ड इकोनोमिक पावरको रूपमा इन्डियाको डेभलप हुन्थ्यो, तर यसरी प्रब्लम्सहरू जन्माएर 80 लाख जनसङ्ख्या काश्मीरमा, 10 लाख त इन्डियन आर्मी छ त्यहाँ, त्यो बढाउनु पर्ने अवस्था आउँदैछ। किनकि भने नेपाल यसरी इन्डिया चाइना चाहिँ साउथ एसियामा पिस चाहन्छ, यिनीहरूको बिचमा वार्ता गरोस् भन्छ, नचर्काओस् भन्छ, किनकि वेस्टले प्ले गर्छ भन्छ।
भने यहाँले भन्नुभयो नि जुन
र मोदीलाई घचेटेर अमेरिकन क्याम्पमा पठाउन चाहँदैन, तानेर आफ्नो पक्षमा ल्याउन चाहन्छ। आफ्नो पक्षमा ल्याउन सके नसके पनि न्युट्रल राखौँ भन्छ।
अब यो विषय जुन यहाँले भन्नुभयो, नेपाल एउटा विश्वको लागि एउटा अभिरुचिको जुन देशको रूपमा पनि रहेको छ यहाँले भन्नुभयो, र शक्ति राष्ट्रहरूले पनि अभिरुचिका साथ नेपाललाई हेरिरहेका छन्। यो शक्ति राष्ट्रहरूको एउटा चाहिँ प्रतिस्पर्धामा उसले भन्दा मैले राम्रो गर्ने जुन प्रतिस्पर्धामा नेपालले चाहिँ कसरी लाभ लिन सक्छ त?
हो,
भारतबाट पनि चीनबाट पनि, अहिले त हामीले देख्ने भनेको त्यहीँबाट मात्रै हो। यो प्रतिस्पर्धाबाट नेपालले चाहिँ कसरी लाभ लिन सक्छ?
कसरी लिन सक्छ भन्दाखेरि यो वुहान बैठकको सिरिजले नेपालमा एकले अर्काको, इन्डियाले चाइना, चाइनाले इन्डियाको भाइटल इन्ट्रेस्टमा धक्का नदिने, अरू कुरामा चाहिँ कम्पिटिसन र कोअपरेसन गर्ने, तर कन्फ्रन्टेसनमा नजाने भन्छ। हिजोसम्म अमेरिका पनि नआओस् भन्थ्यो इन्डियाले, तर चाइनाको इन्फ्लुएन्स यसरी ग्लोबल्ली पनि बढ्यो, नेपालमा पनि बढ्यो एक्टिभिटी। त्यसलाई काउन्टर गर्न आफूले मात्र नसक्ने भएको हुनाले अमेरिका एक्टिभ भए पनि ठिक छ, जापान एक्टिभ भए पनि ठिक छ भनेर अहिले सँगै काम गर्ने वातावरण बसोस् सेक्युरिटी कुरामा। तर इकोनोमिक कुरामा त एक ध्रुवीय अमेरिकन हैकमको ठाउँमा बहुध्रुवीय विश्व इन्डियाले पनि चाहेको छ, चाइनाले पनि चाहेको छ, रसियाले पनि चाहेको छ। यसैले युनिपोलारबाट मल्टिपोलार वर्ल्डमा जाने कुरामा उनीहरू सहयात्री, ब्रिकमा पनि सँगै छन्, सङ्घाई कोअपरेसन अर्गनाइजेसन सँगै छन्। यसैले झगडा गर्न थाले भए हामीलाई असजिलो हुन्थ्यो। उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ बढायो हुनाले हामीले यसबाट लाभ लिन सक्छौँ, लिन सक्नुपर्छ। चाइनाले इन्डियालाई चिराएर इन्डियाको ठुलो मार्केटलाई छोडेर नेपाललाई साथ दिँदैन, त्यो फेरि यहाँका चिनपन्थीहरू बढी उत्साहित भएकोमा नहुनुहोस् भन्छु म।
भने चीनले नेपाललाई मात्रै हेर्दैन, उसले भारत हेरिसकेपछि मात्रै नेपाल हेर्छ।
हेर्छ, भारत हेर्छ, किनकि ऊ ठुलो मार्केट हो नि। नेपालको सानो मार्केटको लागि रेल ल्याउन खोज्या होइन। बङ्गाल, बिहार, उत्तर प्रदेश र बङ्गलादेशको ठुलो मार्केट हेरेको छ, त्यहाँ जानको लागि ल्याउनु खोज्या नि। यसैले ऊ त्रिपक्षीय सहयोगकै लागि बार बार चाहिँ इन्डियालाई फकाउने काम गरिरहेछ। यसैले फेरि एकदम प्र्याग्मेटिक सी, राष्ट्रपति सी व्यवहारवादी कूटनीतिज्ञ भएको हुनाले घचेटेर अमेरिकन क्याम्पमा इन्डियालाई नपठाउनु, तानेर आफ्नो पक्षमा ल्याउने, नभए पनि न्युट्रल राख्ने। त अहिले एआइआइबीबाट सबभन्दा ठुलो रकम लोन इन्डियाले लिइरहेछ। बिसिआइएम भनेको पनि त्यो एक किसिमले यो बिआरआई नै हो, कुनमिनलाई सेन्टर बनाएर यो बङ्गलादेश, इन्डिया, चाइना र चाहिँ म्यानमार भएको। अब त्यसमा नेपाल पनि जोड्ने हामीले प्रपोज गर्नुपर्छ, लुम्बिनी नआइकन तिमीहरूको के पुरा हुन्छ र भनेर।
तर पनि नेपाल चीनले लगानी गरेको अरू राष्ट्रहरू जुन यो वान बेल्ट वान रोड सँगसँगै बिआरआई अन्तर्गतका जुन परियोजनाहरू छन्, नेपालमा त्यसको त्यति प्रभाव नभएको र अन्य बङ्गलादेश होस्, पाकिस्तान होस् लगायतका अन्य देशहरूमा त्यसको प्रभाव चाहिँ बढी देखिएको, काम पनि त्यही अनुरूपको भएको, तर नेपालमा चाहिँ हुन नसकेको कुराहरू पनि आइरहेको छ। हाम्रो पहल नपुगेको कि चासो नदिएको
हाम्रो पहल नपुगेको एक हो, दोस्रो इन्डियालाई कन्भिन्स गराउन चाइनाले टाइम लिइरहेछ,
भनेको नेपालमा लगानी गर्नको लागि उसले इन्डिया भारतसँग चाहिँ सोधखोज गरिरहेछ।
अन्डरस्ट्यान्डिङ गर्न चाहन्छ ऊ। तिम्रो विरुद्ध म मेरो जान्न, तर चाहिँ नि अब अमेरिकामै मेरो इन्फ्लुएन्स बढाएको छ, अफ्रिकामा लगानी बढाएको छ, ल्याटिन अमेरिकामा बढाएको छ, नेपालमा मैले पनि लगानी गर्दा तिमीलाई पनि नेपाल सम्पन्न नेपाल भयो भने छिमेकी तिम्रो पनि खुसीको कुरा हुन्छ भनेर ऊ सम्झाउँदैछ। र चाहिँ नि रेल आउने त साउथ चाइना सी त टेन्सन बढ्दैछ, हो, चाइना पाकिस्तानसँगको बाटो इन्डियालाई स्वीकार छैन भनेपछि यही बाटो भोलि भविष्यमा इन्डिया र चाइना दुवैले युज गर्ने बाटो हुन्छ, नेपालकै बाटो। पहिले पनि कोदालीको विरोध गरेको थियो महेन्द्रले, ट्याक्सी चढेर कम्युनिजममा आउँदैन भनेर बनाइ छोड्यो। अब पछि त्यही कोदालीमा नेपाललाई पारवाहन, नेपालसँग पारवाहन अधिकार माग्यो इन्डियाले र धेरै स्टिल र अरू तिब्बतको लागि, सिङक्याङको लागि, यो चेङ्डुको लागि पठायो इन्डियाले नेपालको बाटो। भोलि यो नेपालको यो बिआरआई अन्तर्गत नेपालमा बन्ने बाटोको पनि यो दुवै छिमेकीले युज गर्छ। त्यो सुखद दिन आउँदैछ। नेपालले यसैले एकले अर्कोको विरुद्ध प्ले गर्ने होइन छिमेकी, यो दुईटै छिमेकीको अन्डरस्ट्यान्डिङबाट, डेभलपमेन्टबाट आफ्नै फाइदा लिने नयाँ चरणमा नेपालले सोच्नुपर्छ।
भने अहिलेको अवस्थामा चाहिँ जुन प्रकारले हामीले यो स्थिर सरकार नभएको कारणले गर्दाखेरि विभिन्न यसमा चाहिँ समस्या देखा पर्यो भन्ने एउटा त्यो भनाइ थियो भने अहिलेको सरकार जुन स्थायी सरकार छ, सरकारले गर्नुपर्ने दायित्वहरू अथवा कार्यहरू चाहिँ सन्तोषजनक छ कि यो उही पुरानै प्रवृत्तिमा गइरहेछ?
कमिटमेन्ट क्लियर गरेको छ, भिजन पनि राखेको छ किनकि नाका बन्नेकै पाला ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट चाइनासँग गरे हो, त्यसको प्रोटोकलमा अस्ति राष्ट्रपति हुँदा जाँदाखेरि साइन भयो। अब त्यसको कार्यान्वयन गर्ने कुरा हो, कार्यान्वयन हुँदै जान्छ। र अब यसैले अब तर हाम्रो ब्युरोक्रेसी पोलिटिकल चेन्ज आयो, गणतन्त्र पनि आइसक्यो, तर ब्युरोक्रेसी चेन्ज भएको छैन। सिस्टम चेन्ज भए पनि तिनीहरू डेभलपमेन्टलाई चाहिने किसिमले ट्रिम चुस्त स्पिडमा काम गर्ने भएको छैन। जे पनि भोलि भोलि भनेर टार्ने काम चाहिँ ब्युरोक्रेसी छ। ब्युरोक्रेसीलाई ट्रिम गर्न नसकेसम्म ब्युरोक्रेसीमा अर्काले फेरि स्कलरसिप दिएर छोराछोरी पढाइदिएर ऊ अब्लाइज गर्ने, एउटा चाहिँ बाहिरी प्रभावको गोटी बन्ने माइक्रो म्यानेजमेन्टका पात्रहरू पनि छन् र अफसरहरू। रामवरण यादव चाइना गएको बेला नेपाललाई बाटो मर्मत गर्न बनाउनलाई सहयोग दिएको फाइल एक वर्ष हराइदियो। ब्युरोक्रेसीभित्र बाहिरको चाहिँ नि डबल तलब खानेहरू पनि छन्। यसैले अब हाम्रो प्राइम मिनिस्टर साहब के गर्नु पर्यो भन्दाखेरि सेक्सन अफिसरभन्दा माथि जानु अगाडि छोराछोरी बाहिरकोले पढाइदिएको छ कि डबल तलब खान्छ कि देशप्रति वफादार छ कि छैन, देशभक्त नभइकन विकासै हुँदैन।
अब त्यो
यसैले ब्युरोक्रेसीलाई विकासको लागि तयार पार्ने, बिआरआई लागू गर्नलाई तयार पार्ने उनीहरूलाई त्यो दायित्व छ।
त राष्ट्रिय भनेपछि यो सरकार मातहत भन्दा पनि बाहिर जुन ब्युरोक्रेटहरूले चाहिँ यसलाई अलिकति प्रभाव पार्न सक्छन्।
ब्युरोक्रेसीमा देशभक्त पनि छन्, तर हाम्रो लेथार्जिक छ, छिटो छरितो छैन, चुस्त छैन, स्ट्रङली नेसनलिजम छैन त्यहाँभित्र। फाइदाहरू बढी लेखेर बाहिर घुम्न जाने प्रवृत्ति छ बढी घरिघरि र फाइदा लिने प्रवृत्ति छ।
यहाँ अर्को
त्यसको विरुद्ध गर्न सक्यो भने यो बिआरआई लागू हुन्छ।
एउटा चाहिँ अलि अगाडिको प्रसङ्ग हो यो। जस्तो केही समय अगाडि सामन्त गोयल पनि आइपुगे यहाँ, त्यस सँगसँगै विदेश मन्त्री एस जयशङ्कर पनि आइपुगे र अहिले वाङ यीको जुन भ्रमण जारी छ आज सकिँदैछ। यो संयोग हो कि अथवा के हो, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ खास?
संयोग मात्र होइन, उनीहरू दुवैको नेपालमा मैले भने कम्पिटिसन छ र कनेक्टिभिटीमा कन्भिन्स भएको हुनाले उनीहरू पहिले हाम्रो रेल आओस् भन्छ, 6वटा पोइन्टबाट जोड्ने भन्छ। चाइनाले बल्ल अब कोरलाको खोलाउने कुरा गर्दैछ, ओलान्चुङको खोलाउने कुरा गर्दैछ भने दुवैको अब नाकाहरू खुल्लै जान्छ। र अनि मुख्य इपिजिएसहरू बोर्डर नजिक बनाएको छ पाँचखालमा र चाहिँ यो चाहिँ रसुवामा पनि, इन्डियाको बोर्डर नजिक पनि धेरै इपिजेटहरू छ। त्यसमा के गर्नु पर्यो भन्दाखेरि नेपालको र मेटेरियल, नेपालको र लेबर, उनीहरूको क्यापिटल र चाहिँ नि टेक्नोलोजी लिने अनि जोइन्ट भेन्चर गरेर के गर्ने भन्दाखेरि यस्तो उत्पादन गर्ने जुन चाइनामा जान सकोस्, उत्तरमा यो इपिजेटमा। अनि दक्षिणको इपिजेटहरूमा चाहिँ हामीले जोइन्ट भेन्चर इन्डियासँग यस्तो गरौँ जुन जसको प्रडक्ट इन्डिया जान सकोस्। त्यसो भयो भने दुईतिरकै व्यापार घाटा घटाउँदै नेपालले मुख्य कुरा मेरो भनाइ के हो भन्दाखेरि कस्टमबाट कमाउने छ नि भन्सारबाट, त्यो छोडेर अन्तशुल्कबाट कमाउने प्रडक्सनमा। इन्डिया र चाइना भने त यस एक एक अरब जनसङ्ख्या भएको देश हो, त्यहाँका पेट र मुख भएका जनसङ्ख्या हो। तरकारी उत्पादन गर्यो, माछा मासु उत्पादन गर्यो, फलफुल उत्पादन गर्यो भने त्यो दुईतिरै बिक्री हुन्छ।
त्यो त अब अनुत्पादक क्षेत्रको, जस्तो अनुत्पादक क्षेत्रको लगानी एउटा पाटो छ, दुई देश बिचको व्यापार घाटा घटाउनको लागि हामीसँग आधारहरू के छ त?
यसको लागि अहिले कृषिमा क्रान्ति ल्याउने।
उसो भए तपाईँले के देख्नु भएको छ?
मैले भने एग्रिकल्चरल चाहिँ रेभोल्युसनै ल्याउनुपर्छ, टेक्नोलोजी इन्ट्रोड्युस गर्नुपर्छ। अहिले बाहिर हन्डर खाएर फर्केका नेपालीहरूले यिनीहरूले अस्ट्रिच पाल्न थालेका छन्, गाई पाल्न थालेका छन्, तरकारी नयाँ किसिमले खेती गर्न थालेका छन् भन्दाखेरि अब ब्रेन ड्रेन गर्ने, लेबर ड्रेन गर्ने होइन, बाहिर पठाउने होइन, यहाँ जब दिएर काम गराएर कृषिमा काम गराउने। हिमालयन फ्रेस वाटर क्रेज छ ग्लोबल्ली। अब पेट्रोल ल्याउने, पानी ड्रिङ्किङ वाटर एक्सपोर्ट गर्ने, त्यस्तो गर्न सक्यो भने दुईतिरैबाट आउने रेल खाली जाँदैन हाम्रो। त्यसैले प्रोडक्टिभ सेक्टरमा हाम्रो लगानी। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि स्वदेशी पुँजीपतिलाई, स्वदेशी व्यापारीलाई प्रोत्साहन दिनु पर्यो। विदेशी व्यापारीले त नाफा कमाउँछन्, आफूमा फर्कन्छन्। यसैले यीकै राष्ट्रिय पुँजीपतिलाई तयार गर्न सक्यो, प्राथमिकता दिन सक्यो भने हुन्छ, अरूले त कमाउने फर्कने हुन्छ लिएर।
अब यो त एक अलिक अगाडि जुन लगानी सम्मेलन पनि आयोजना भएको थियो, त्यसमा परियोजनाहरू छनौट पनि भएको थियो। धेरै परियोजना छनौट गर्दाखेरि भत्ताभुङ्ग हुने, कुन गर्ने कुन गर्ने भने एउटै परियोजना छनौट नगर्दाखेरि त्यस्तो समस्या देखियो। अहिले भने हामीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने र दुई देशबीचको व्यापार घाटा चाहिँ कम गर्ने भन्ने कुराहरू आइरहँदाखेरि दुई देशको चासो चाहिँ के छ?
हजुर,
उनीहरू नेपालमा साँच्चीकै उत्पादनशील क्षेत्रमा लगानी गर्न इच्छुक छन्? तपाईँले के देख्नु भएको छ?
छन्। किन छन् भन्दाखेरि उनीहरूले के कुरा बुझ्यो भन्दाखेरि छिमेकी डेभलप नभएसम्म यहाँ स्थिरता हुँदैन। पोलिटिकल स्थिरता त आयो, इकोनोमिकल्ली चाहिँ कङ्गाल जहाँ छ त्यहाँ चन्डाल हुन्छ, प्रब्लम पनि आउँछ, अर्काले युज पनि गर्छ त्यो कङ्गालहरूलाई। यसरी नेपाललाई सम्पन्न बनाउन सक्यो भने त्यो चाहिँ चाइनाको लागि पनि फाइदा हुन्छ भन्ने कुरा उसले रियलाइज गरेको छ। उसले तिब्बतलाई किन एकीकरण गर्न सक्यो भन्दाखेरि इन्टिग्रेसन थ्रु डेभलपमेन्ट हुचिन आइसकेपछि त्यहाँ त यति बाटोहरू बनायो, यति डेभलप गर्यो कि चाहिँ हामीभन्दा डेभलप भइदियो, हामीभन्दा ब्याकवर्ड थियो तिब्बत। मैले दुईचोटि गएको छु तिब्बतै पनि, अरू चाइना त 12 चोटि, दुईभन्दा 14 चोटि गएको छु। यिनीहरूको डेभलपमेन्ट देखाएको छु, हरेक वर्ष फरक फरक जाँदाखेरि डेभलप गरेको छ। करप्सनको विरोध गरे हुनाले नेपालमा पनि करप्सनको विरुद्ध कडाइ गर्नुपर्छ ताकि डेभलपमेन्टको प्रोजेक्ट लिक भएर नजाओस्। यसैले हामीले त्यस्तो कुरामा उनीहरू नेपाललाई समृद्धशाली नेपाल बनाउन सक्यो भने त्यो चाहिँ स्टेबल पनि हुन्छ, त्यो डेभलप्ड हुन्छ, त्यो अर्काको प्रभावमा पर्दैन भन्ने कुरा चाइनालाई थाहा छ। र यसपालिको भ्रमणले पनि यिनीहरूले यो विभिन्न विषयमा कुराकानी गर्दाखेरि यो विकासका सवाललाई डिटेल कुरा गरेको छ। र सी जिनपिङ आउँदाखेरि एउटा दूरगामी महत्त्वको कुनै प्रस्तावहरू आओस् भन्ने उनीहरूले खोजिरहेछ, दुवैले होमवर्क गरिरहेछ दुवै पक्ष।
भनेपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको जुन एउटा चाहिँ चर्चा चलिरहँदाखेरि यो विषयमा पनि बहस भएको छ, यहाँको सुरक्षादेखि लिएर अनि विविध पक्षमा कुराकानी भएको छ। यहाँले के देखिरहनु भएको छ? यो भ्रमण यस अगाडि पनि हुने भनिएको थियो तर त्यो सम्भव भएन। अहिलेको अवस्थामा चाहिँ त्यो सम्भावना धेरै देख्नुहुन्छ कि के?
मैले धेरै देखाएको छु। एउटा चाहिँ नि सुरक्षाको हामीले तयार गर्नुपर्छ। यसपालि सुरक्षाकर्मीहरू पनि आएर यो नेपालको चिन्तै सुरक्षा अङ्ग र चाहिँ इन्टेलिजेन्ससँग बसेर उनीहरूले दुवैतिरको सुरक्षाकर्मीहरूको जोइन्ट मिटिङ पनि हालसालै भएको छ यो आउनु अगाडि, विदेश मन्त्री आउनु अगाडि। र विदेश मन्त्री लेभलमा त अहिले प्रेसिडेन्ट र प्रधानमन्त्रीसँग भेट्दाखेरि सबभन्दा बढी सीको भिजिटको सम्भावना बारे नै उहाँहरूको कुराकानी भयो। र नेपालकै जनता पनि नेताहरू पनि उहाँलाई यहाँ स्वागत गर्नलाई आतुरै छन्। र सबै साउथ एसियन कन्ट्री सबैजसोमा गइसक्यो भन्दाखेरि नेपालमा यो नआउनु नेपाललाई पनि असजिलो लागेको छ। यसपालि चाहिँ यसलाई भ्रमणलाई साकार पार्न गम्भीरतापूर्वक लागेको छ। यसपालि आउनुहुन्छ भन्ने नै मलाई लाग्छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जुन समय र यहाँको जुन विचार उपलब्ध गराइदिनु भयो, यहाँलाई धन्यवाद।
ल, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद रेणुलाल श्रेष्ठ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल सन्दर्भ पारेर नेपाल चीन सम्बन्ध र साउथ एसिया जुन दक्षिण क्षेत्रीय प्रभावको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।